दर्शकबिन यहाँहरू सबैजनालाई नमस्ते। म हुँ रबिन पिएम र तपाईँ हेर्दै हुनुहुन्छ सेतो गुराँस युट्युब च्यानल र रबिन पिएम फेसबुक पेज। दर्शकबिन, आज हामी बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 4 हुक्लामा आइपुगेका छौँ र विगत लामो समय द्वन्द्वकालमा चाहिँ जनमुक्ति सेनामा रहेर भूमिगत जीवन बिताउनु भएको र अहिले पछिल्लो समय चाहिँ एउटा चाहिँ आफूलाई कृषकको रूपमा चाहिँ स्थापित गर्न सफल एकजना कृषकसँग आज हामी कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ चुरामणि नेपाली र उहाँले परम्परागत खेतीसँगै अहिले चाहिँ यो नगदे बाली अर्थात् भनौँ न तरकारी खेती चाहिँ यो परम्परागत खेतीसँगै झन्डै 2000 भन्दा बढी गोपीको बेर्ना लगाउनु भएको छ र यो ठाउँमा चाहिँ गोपीको सम्भावना कतिको छ र त्यो सँगसँगै तरकारी खेती र नगदे बालीबाट चाहिँ के कति आर्जन गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र तरकारी खेती गर्दै गर्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू आएका छन् र परम्परागत खेतीलाई त्यागेर चाहिँ हामीले अलिकति नगदे बाली र तरकारी खेती गर्न सक्यौँ भने चाहिँ कतिको फाइदा छ भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। र उहाँले गोपी खेती सँगसँगै परम्परागत खेतीमा चाहिँ यो सिजनमा मकै लगाउनु भएको छ, त्यसै गरी उहाँले चाहिँ केही टिमुरहरू लगाउनु भएको छ, केही टमाटरहरू लगाउनु भएको छ र त्यसै गरी केही बाख्राहरू पनि पालन गर्नुभएको रहेछ। र यसरी चाहिँ पछिल्लो समय युवाहरू विदेशी रहेको अवस्थामा चाहिँ यस्ता खालका काम गरेर चाहिँ नेपालमै पनि केही गर्न सकिन्छ, आफ्नो घर परिवार को गुजारादेखि लिएर आफ्नो बालबालिकाहरूलाई चाहिँ शिक्षा दीक्षा चाहिँ यहीँ पनि दुःख गरेर दिन सकिन्छ भन्ने खालको सन्देश चाहिँ उहाँले पछिल्लो समय दिइरहनु भएको सन्दर्भमा आज हामी उहाँसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब लाग्छौँ हामी कुराकानीतर्फ। भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद रोबिन भाइ।
थोरै परिचय दिनुहोस् न यहाँको पहिला।
मेरो नाम चुरामणि नेपाली हो।
हजुर।
घर चाहिँ नि बङ्गालचोली वडा नम्बर 4 हुक्ला भन्ने ठाउँमा पर्छ।
हजुर, यो चाहिँ गोपी खेती कहिलेदेखि गर्दै आउनु भएको छ? यो चाहिँ तपाईँले गोपी खेती टन्नै गर्नुभएको रहेछ होइन?
मैले यति ठुलो परिणाममा चाहिँ गर्नु खोजेको चाहिँ नि अब गराएको भनेको 2 वर्ष भयो।
हजुर।
त्योभन्दा पहिले मैले चाहिँ अदुवा सोदुवाहरू चाहिँ नि टमाटरहरू गर्थेँ।
ए, भनेपछि यो गोपी गर्न लागेको चाहिँ अहिले 2 वर्ष, यो दोस्रो वर्ष।
2 वर्ष, दोस्रो वर्ष।
ए, यो कति क्षेत्रफलमा गर्नुभएको छ दाइ अहिले चाहिँ?
यो अहिले यो चाहिँ बोडीमा चाहिँ 5 रोपनी होला।
5 रोपनी।
हजुर।
कति जति बेर्ना लगाउनु भएको थियो यसमा चाहिँ?
यसमा मैले चाहिँ 6000 बेर्न लगाएको।
6000 बेर्ना।
हजुर।
जस्तो यसमा चाहिँ गोपी खेतीतिर चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी चाहिँ त्यो अलिकति त्यहाँबाट जाऊँ न है त।
यो खास गरेर यो गोबी खेती भनेको कस्तो रहेछ भने बर्खा चाहिँ नि हाम्रो यो ठाउँमा मकै सकै गर्ने, मकैबाट चाहिँ खासै चाहिँ आम्दानी नहुने, यो नखते बाली चाहिँ नि के छ त सजिलो भनेर चाहिँ यसो सोचाएँ। सोचाउने बेला चाहिँ यो बन्दकोपी बर्खा मासमा चाहिँ नि यो ठाउँमा हुने चाहिँ माने र गत सालदेखि मैले सुरु गरेँ। यो सबभन्दा सजिलो चाहिँ नि अब चाहिँ नि उ रहेछ, यो तरकारी खेती रहेछ बन्दकोपी।
हजुर।
यसलाई काँडा पनि चाहिँ गर्नुपर्ने, हावाले नमास्ने, अब औषधि सौषधि कीटनाशक औषधि दिने, भिटामिन दिने भने र रोपेपछि चाहिँ नि यो चाहिँ अब 2 महिना 90 दिनमा तुरुन्तै तयार हुने, बेच्ने अनि नखत पनि पर्ने, आफ्नो जीविका पार्जनको लागि सजिलो पेसा चाहिँ मैले यसलाई माने।
ए, भनेपछि अहिले जस्तो त्यो दोस्रो वर्ष आउँदाखेरि चाहिँ कति जतिको आम्दानी हुने अनुमान गर्नुभएको छ, कति जति पर्ला अब यो सबै बेच्दाखेरि चाहिँ?
गत साल मैले यो पाता र अलि माथिको बारीको पातामा लगाएको थिएँ। त्यो बेला भाउ पनि राम्रो थियो गत साल। त्यो बेला चाहिँ 55, 45, 35मा बेच्याम। गर्ने बेला मलाई चाहिँ 2-2.5 लाख रुपियाँ चाहिँ 2.5 लाखको समथिङ चाहिँ नि अब मलाई आम्दानी आएको थियो। यो साल चाहिँ नि गएको उसमा चैत वैशाख भयङ्कर खडेरी गयो। 25 वर्षको पछाडिको खडेरी भन्छन् होइन दाङमा, नेपालमा।
हो हो। हजुर।
अनि त्यहाँ चाहिँ नि त्यो वर्ष चाहिँ बिउ राखियो, जेठ महिनामा राखियो, जेठ असार पानी फेरि कम पर्थ्यो, पछि पानी कम परेको हुनाले यसलाई रोग लाग्दो रहेछ, अलिअलि चाहिँ गलुवा सलुवा लाग्यो। दुई भागमा चाहिँ नि गर्नु पऱ्यो। पहिले बिउ राखेको तलपट्टि लगाइयो, पछिल्लो फेरि बिउ राखेर माथिपट्टि राख्यो, दुई भाग जस्तो भयो।
हजुर।
एकैचोटि बेच्न पाइएन, अब अलिअलि गरेर चाहिँ बेचिरहेको छु मैले।
ए, अहिले चाहिँ केही गोपीहरू चाहिँ अहिले बेचिसक्नु भएको छ?
केही कुरा मैले चाहिँ त्यो 13 क्विन्टल जति बेचेँ तल्लोपट्टिको, 35को दरले होलसेलवालालाई दिएँ मैले।
कति जति बेच्नुभयो यो पटक चाहिँ अहिलेसम्म? हजुर।
मोटामोटी 17-18 हजार चाहिँ कति चाहिँ अब चाहिँ परेको छ। अलिअलि फुटकर रूपमा पनि बेचिराखेको छु।
हजुर।
अब यो चाहिँ कार्तिक, खास गरेर कार्तिक भेट्छ,
ए, अब बाँकी रहेकोहरू चाहिँ कार्तिकतिर बेच्ने हुन्छ।
कार्तिक पहिलो हप्ता असोज पुरा चाहिँ हुन्छ।
हजुर।
अब डल्लो पर्न लाग्छ।
अझै पनि छ गोपी चाहिँ कति होला लगभग कुइन्टलमा चाहिँ अनुमान गऱ्यो भने चाहिँ अब?
अब यो चाहिँ 25देखि 30 क्विन्टल अनुमान गरेको छु मैले।
हजुर।
अब राम्रो भयो भने सबै डल्लो पऱ्यो भने चाहिँ 25देखि 30 क्विन्टल अनुमान गरेको छु। अहिले बजारको रेट, होलसेलको रेट चाहिँ 30, 25 कति 30मा चाहिँ गरिरहेको छ यो घोराइको। अब खास गरेर यो बन्दाकोपीहरू तरकारी बर्खे बेसिजनको चाहिँ तरकारी कोपु उहाँ खास गरेर नियाला पाखा र होलेरीकोले चाहिँ निर्धारण गर्नु रहेछ।
हजुर।
घोराइमा अलिक मन परी छ। अब घोराइमा चाहिँ जति भन्छ त्यति दिनुपर्छ हामीले।
ए।
अब मोटामोटी चाहिँ अब बर्खाको मकैबाट भन्दा यबाट अलिकति आम्दानी भए देखेर यो साल विचार गरेको छु। 2 वर्ष भयो, अर्को सालबाट सोच्दैछु मैले यो गर्ने कि अर्को गर्ने भनेर। यो साल त बिग्रियो सबै।
ए, जस्तो योभन्दा पहिला चाहिँ अदुवा खेती पनि गर्थे मैले यो ठाउँमा भन्नुभयो होइन। जस्तो यो ठाउँमा त पहिलेदेखि परम्परागत खेतीहरू गर्दै आइरहेछ नि त मान्छेले, कति चाहिँ फरक हुँदो रहेछ जस्तो यो अदुवा लाउँदाखेरि अर्थात् यो नगदे बाली गोपी तरकारी लाउँदाखेरि र परम्परागत यो मकैलाई छोडेर यो लाउँदाखेरि चाहिँ कति फरक पर्दो रहेछ?
नै धेरै फरक, धेरै फरक। अब चाहिँ नि यहाँ के छ भने ग्रामीण एरिया हो, खास गरेर चाहिँ नि अब चाहिँ नि गाउँले एरिया। अनि चाहिँ नि यहाँ चाहिँ 15-16 वर्ष भयो भने छोरालाई इन्डिया पठाउने, अनि शैक्षिक क्षेत्रमा पनि खास चाहिँ छोराछोरीलाई शिक्षा दिन नसक्ने, इन्डिया पठाउने। अनि चाहिँ साहुलाई चाहिँ नि अब चाहिँ साहुसँग चाहिँ चामल सामल किन्ने, अनि लिएर चाहिँ ऋण लगायो भने छोरालाई इन्डिया पठाउने, यहाँ नखती बाली नगर्ने, यस्तो चलन परिपाटी पहिला थियो।
हजुर।
त्यसलाई तोडेर चाहिँ केही वर्ष पछाडि अब 56देखि 58 60 सालसम्म चाहिँ नि निकै चाहिँ अदुवाको यहाँ चाहिँ अब पकेट एरिया जस्तै भयो।
हजुर।
मान्छेले एउटा किसानले के भने 40-45 हजार चाहिँ कम्तीमा न्यूनतम चाहिँ किसानले चाहिँ त्यति बेच्थ्यो क्या।
हजुर।
पछि यो के भयो के भयो कता के बिग्रियो, खास गरेर इन्डियातिर चाहिँ लग्ने। पछि चाहिँ यहाँको चाहिँ नसे अदुवा जातको चाहिँ अदुवा खेती गर्थे मान्छेले चाहिँ नि।
हजुर।
अब कसैले अब तराईतिर गएर चाहिँ अब राम्रो घरबार अदुवा बेचेर किनेको अवस्था पनि छ। छोराछोरीलाई चाहिँ नि अब ब्याचलरसम्म पढाएको चाहिँ अदुवा बेचेर छोराछोरीले बिहादान गरेको होइन, गहनापात चाहिँ नि अब चाहिँ लगाएको सम्पत्ति जोड्ने चाहिँ नि एउटा चाहिँ खालको चाहिँ त्यति बेला थियो।
हजुर।
पछि व्यापारीहरूले यहाँको चाहिँ सबै स्थानीय चाहिँ त्यो खालको जातको चाहिँ अदुवाहरू अब पैठारी गरेर कता लगेर गरे, यहाँ सक्यो मान्छेले बिउ नराखेर अलिअलि छ्याट्टाफुट्टा हुन्छ।
हजुर।
अब अहिले चाहिँ अदुवाको भाउ चाहिँ नि अब 400 रुपियाँ चाहिँ नि अब किलो चाहिँ नि अब बिक्री भइरहेछ, कम किसानले लाछन्। पहिले त यो अदुवा नसे अदुवा र चाहिँ टिमुर दालचिनीको पातहरू होइन, उहिला कोइलावास लगेर चिनीहरू भेलीहरू भाँडाहरू नुनहरू लिएर आएका चाहिँ कुरा सुन्नुहुन्थ्यो चाहिँ बोही बाजेहरूले।
हजुर।
यो ठाउँमा नखते बाली भने नै खास गरेर चाहिँ नि यिनी अदुवा र टिमुर,
हजुर।
यिनी चाहिँ दालचिनीहरू मालागेडीहरूले चाहिँ अब एक किसिमले चाहिँ यहाँ चाहिँ यसरी जीवन चलेको थियो कि मान्छेको।
हजुर।
अब मान्छेले अब पत्याउन्नन्, कृषिमा पत्याउँदै पत्याउन्नन्। कृषि भन्ने चिज यस्तो चिज हो कि चाहिँ नि अब एकदम उपभोक्ता टाइपको चाहिँ उपभोग गर्ने हो। चाहिँ 8-10 दिन यता त्यता भयो भने गोपीहरू खास गरी सागहरू यिनी चाहिँ अब छिटो चाहिँ नष्ट हुन्छ। अनि मान्छेले विश्वासै गर्दैन। अनि स्थानीय सरकार त अहिले छ हाम्रो, स्थानीय सरकारको के देखिन्छ भने स्थानीय सरकारको चाहिँ नि प्रतिनिधिहरूले अब चाहिँ जनप्रतिनिधिहरूले खालि यता चासो देखिन, उपभोक्ता समिति गठन गर्ने, ठेकदारहरू चाहिँ नि आफ्नो मान्छे छान्ने, अनि चाहिँ मिसिन आफ्नो मान्छे दिने, कमिसन खाने। अब यतातिर ओरिएन्टेसन गरेका छैनन् के। यता ओरिएन्टेसन गऱ्यो भने यहाँको जनताको जीवनस्तर अलि राम्रो बढ्थ्यो। अब
ए, भनेपछि जस्तो तपाईँले भन्न खोजेको अहिले कृषिमा जो केही गर्छु भनेर लागिरहेको जस्तो तपाईँ जस्तो दुई चारजना कृषकहरू हुनुहुन्छ नि, उहाँहरूलाई अझै थप प्रोत्साहन गर्ने काम चाहिँ भएको छैन पालिकाबाट?
हो होइन, यो त भाइ स्थानीय तहबाट भएको छैन, अलि बिउले हुन्छन्, अलि चाहिँ कर्मचारी राखेका छन्, सबै नेताका चाहिँ छोरा बुहारीहरू चाहिँ छोरीहरू चाहिँ नोकरीमा छन्। अब उनले के गर्दा हुन् होइन, अनि त्यहाँबाट चाहिँ नि अब नीति बनाउँछन्, अलिअलि चाहिँ बजेट ल्याउँछन्, कहाँ कहाँ कता कता अलिअलि गर्छन्। अनि त्यहाँबाट यो कृषि क्षेत्रमा मैले देखाएको छैन। अलि अगाडिको एक योभन्दा अगाडिको चाहिँ नि स्थानीय सरकारले अलिक बिउ बिजन अनि चाहिँ तिनी बाँडा देख्थेँ टल्ले सनेल होइन, त्यो पनि बिचमा त्यो चाहिँ असफल भयो के भयो के चाहिँ नि अब आयो।
हजुर।
अब बेरोजी आउने, अब चाहिँ अब अख्तियार लाग्ने, के के डरले त्यो कुरा कता लयो होइन।
उहुँ,
जस यहाँ यो ठाउँलाई चाहिँ अब नखते बालीको लागि स्थानीय सरकार, यहाँको बुद्धिजीवी, पत्रकार होइन, अनि यहाँको चाहिँ अब बौद्धिक क्षेत्र, अनि चाहिँ यहाँको कृषकहरूमा अलिक उत्साह जाग्ने खालका मान्छे बनाएर यो ठाउँलाई अलिकति हब बनाएर खास गरेर चाहिँ काठमाडौँ अथवा तराईतिर इन्डियासम्म, मैले त सिलगढीसम्म अनि चाहिँ नि लखनऊसम्मको यो बर्खे चाहिँ नि अब चाहिँ नि यहाँको बेसिजनको तरकारी हामीले इन्डियामा टमाटरहरू, बन्दाकोपीहरू उता त हुँदैन होइन।
उहुँ, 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 हजुर। उहुँ,
उता सिलगढी उहाँ चाहिँ सिक्किमबाट ल्याउँछ, हिमाचलबाट ल्याउँछ, कताबाट ल्याउँछ होइन।
उहुँ,
हाम्रो भाडा पनि नजिक पर्ने, सायद चाहिँ 50 करोड छ युपी र बिहार।
उहुँ, उहुँ,
त्यो ठाउँलाई चाहिँ नेपालको चाहिँ कृषि क्षेत्रको चाहिँ नि कृषि जमिनमा उत्पादन गरेर लग्यो भने त्यहाँको पैसा यता आउँथ्यो होइन।
उहुँ,
अनि अझ सहज हुन्थ्यो र जनताको जीवनस्तर अलि बन्थ्यो। मान्छेहरू चाहिँ यो जीवनस्तर पैसाको आम्दानी नभए हुनाले चाहिँ नि घरेलु हिंसा हुने, चाहिँ नि विदेश छोरा श्रीमान जाने, यो झगडा रोकिन्थ्यो होइन।
उहुँ, हजुर, हजुर।
पैसा भए त खुसी हुन्छ नि होइन, चेहरा चाहिँ राम्रो हुन्छ, दुईजना मेलमिलाप हुन्थ्यो। अनि ल्याएर चाहिँ नि अब मैले यति आम्दानी गरेँ हेर बुढो भन्थ्यो होइन, म विदेशमा यति भन्थ्यो, दुईजनाको प्रतिस्पर्धा हुन्थ्यो, कृषिलाई अलिक ग्यारेन्टी गर्न सक्यो भने।
उहुँ, हजुर।
अब यो सोच राज्यको चाहिँ नि अब मैले चाहिँ नि एकदम कम देखाएको छु, कहिले आउने हो होइन।
उहुँ, उहुँ,
अब स्थानीय जनप्रतिनिधि गर्छ भने कि चाहिँ भूतपूर्व चाहिँ मास्टरहरू आएर बनिदिन्छन् कि व्यापारीका छोराहरू आएर चाहिँ प्रतिनिधि बन्छन् होइन, कोही व्यापारी चाहिँ उठेर आउँछन् होइन।
उहुँ, उहुँ,
अब चाहिँ उनीहरूको ध्यान चाहिँ नि अब यताभन्दा बढी चाहिँ नि आफ्नो चाहिँ बाटोघाटो बनाउने, आफ्नो दोकान लगाउने, सामान ल्याउने, बेच्ने, अब यता त्यता यता यस्तै यस्तै टाइपको चाहिँ सुरुबाटै चाहिँ भयो है। अब 10 वर्षको अवधिमा यो चाहिँ नि अब मैले सकभर त्यसो नगर्न चाहिँ नि आम त्यस्तो खालको चाहिँ नि अब चाहिँ नि इच्छुक विद्वानहरूलाई मैले के भन्न चाहन्छु, कृषिमा लगानी गर्नुहोस्।
हजुर। उहुँ,
हाम्रो बङ्गाला चुलीमा चाहिँ मुर्कुटी, काभ्रे चाहिँ नि स्युजा, हाँसीपुर होइन, त्यो क्षेत्रमा चाहिँ नि हुने चिजहरूको प्रवर्धन गर्नु पऱ्यो, त्यसलाई चाहिँ बढाउनु पऱ्यो, त्यसलाई चाहिँ नि अब चाहिँ अलिक तालिम दिनु पऱ्यो होइन।
उहुँ, उहुँ, हजुर,
कृषिको पनि अलिक राम्रो पढाइ ल्याउनु पऱ्यो। त्यो 18 महिना लिएर राखेका छन् नेताका छोराछोरीहरू, बुहारीहरू, अब उनीहरूको कामै चाहिँ टिकटक बनाउने छन् होइन। किसानको के समस्या छ आएर चाहिँ कसले के खेती गरेको छ त्यसको बारेमा अलि ऊ पनि छैन। अनि अलि माटो साटो छोड्ने चाहिँ घरको चाहिँ नि छोराछोरीलाई यो हो भन्ने अलिअलि चाहिँ यसो गराएर चाहिँ जाने भने चाहिँ नि यो खास गरेर काभ्रे र लुवारपानी स्युजाको मान्छेको यो घोराइलाई मध्यनजर गरेर बाहिरी व्यापारीहरू डगाउने, अनि यहाँ बङ्गला चुलीको एक ठाउँ चाहिँ हब बनाउने, एउटा ठुलो चाहिँ कृषि चाहिँ हाट बजार बनाउने, यहाँको कृषकले लगाउने त्यहाँ।
हजुर। उहुँ, हजुर,
तर गोबी मात्र होइन होइन, अब विभिन्न किसिमको जडीबुटी हो भयो होइन, अब चाहिँ अब मुलाहरू, गाजरहरू, चुकुन्दरहरू होइन, अनि यस्ता चिजहरू बजारमा हुन्छ, नभई नहुने चिजहरू हुन्छ उपभोग गर्ने तरकारी, त्यो चिज यहीँ सबै आइटम पुऱ्याएर गऱ्यो भने बाहिरको व्यापारीलाई चाहिँ डाइरेक्ट यहाँ आउँथ्यो।
हजुर। उहुँ, हजुर।
यहाँ आइसकेपछि हामी सब गाउँलेले चाहिँ लगेर एक ठाउँ थुपार्थ्यौँ, हाम्रो चाहिँ मूल्य हामीले गर्थ्यौँ, उनले लगेर जान्थ्यो र यहाँ टन्न पैसा छन छन कमाउने हुन्थ्यो।
उहुँ, हजुर,
यहाँ चाहिँ नि अब यो पुगेको छैन। यो अब सहकारी सहकारी माध्यमबाट हुन्छ कि होइन, स्थानीय सरकारले बजेटिङ गरेर हुन्छ कि के आउने चाहिँ दिनहरूमा चाहिँ जनप्रतिनिधिलाई मैले चाहिँ के भन्न चाहन्छु भने यो सबैको लागि चाहिँ अब प्रयास गर्नुहोस् होइन।
हजुर,
प्रयास गरेपछि सब किसानहरूलाई चाहिँ भेला गरेर उनलाई चाहिँ नि अब केही बिमा गरिदिएर हुन्छ कि अथवा के गरेर स्थानीय सरकारले त्यो यहाँको किसानलाई यो किसानीबाट चाहिँ नि लाभांश चाहिँ हुन्छ है भन्ने बनाउनु सबभन्दा ठुलो कुरो स्थानीय सरकारको मैले चाहिँ नि यो देखाएको छु जिम्मेवारी।
हजुर।
आउने चाहिँ नि प्रतिनिधिले पनि त्यही हो, बालवालाले पनि त्यो गर्ने नै त्यही हो।
उहुँ,
यो ठाउँमा अरू केही छैन, यहाँ चाहिँ नखत बाली हो। हाम्रो चाहिँ नि के भन्छ बाहिरको अब हाइवे छ, बाटो पिच छ होइन, अनि चाहिँ नि हाम्रो चाहिँ सामान चाहिँ लगेर ढुवानी गर्नलाई चाहिँ नि सजिलो चाहिँ मैले देखाएको छु।
उहुँ, हजुर,
मैले चाहिँ नि अब स्थानीय सरकारलाई यो भन्न चाहन्छु र चाहिँ नि यसरी गर्दा चाहिँ नि यहाँको जनताको जीवनस्तर बढ्छ भन्ने मेरो कुरा हो।
हजुर। जस्तै यो अहिले यो यति गोपी खेती गरिरहँदाखेरि चाहिँ तपाईँ लगानी चाहिँ कति जति परेको छ यसमा चाहिँ?
होइन, मेरो कति हो भने 600को चाहिँ नि कीटनाशकको औषधि र चाहिँ नि भिटामिन कति परेको छ।
उहुँ,
मेरो यो नेट जाली पोहोर चाहिँ 2 वर्ष यो खासै खरायोले हानि गर्ने रहेछ।
हजुर,
खरायोको लागि चाहिँ छेकुवाको लागि चाहिँ यो गरायो, यो चाहिँ 36 भनेपछि 7,000को त्यो हो, गत सालै त्यसले उठाएको छ।
हजुर। उहुँ,
अनि मन्चिङ मैले यो चाहिँ 3800को एउटा मन्चिङ ल्याएँ, गत साल 2 वर्ष हुँदो रहेछ कि यो मन्चिङ सेतो।
हजुर।
यो मन्चिङ लाउने भने यसको ताक करम दिने, यो चाहिँ नि अब तरकारीलाई ताक करम दिने, छिटो बढ्ने, जङ्गल नआउने, छिउटो पात आउने भयो कि नत्र भने त्यो जङ्गलसँग कुटो लाउनु पर्ने, हिलो हुन नपर्ने होइन।
ए। उहुँ, हजुर। उहुँ,
अब धेरै सुरक्षा रहेछ। मेरो चाहिँ त्यही बढीमा चाहिँ यो साल 10,000 जति खर्च भयो, गत साल 15,000 भयो, त्यसले कभर गरेको छ।
हुँ, उहुँ। हजुर। ए, भनेपछि थोरै लगानीमा पनि चाहिँ आम्दानी गर्न सकिने यो गोपी खेतीबाट पनि गर्न सकिने रहेछ भन्ने कुरा हो।
होइन, यो त एकदम सजिलो, न काँडा छ हेर्नुहोस् रोबिन भाइ, न केही छ, यही त्यही चाहिँ जोत्ने हो।
हजुर, हजुर,
अनि माटो चाहिँ बिचमा गराउने, अनि त्यहाँबाट चाहिँ बिउ राख्ने, बिउ राख्ने बेला त्यो गोलुवा लाग्ने हो चाहिँ अलिक ठुलो परिणाममा चाहिँ त्यो गोलो लाग्ने औषधि हाल्ने, अनि त्यहाँबाट चाहिँ त्यो पानी सारेर ल्याएर चाहिँ खपाखप गिलासले अथवा एउटा धारिलो चिजले चाहिँ खाल्टो खन्ने, नाप्ने, अनि चाहिँ लगाउने।
हजुर। उहुँ, उहुँ,
अब लगाउने बेला चाहिँ अब चाहिँ कति आउँछ, घर परिवारले लगाइहाल्छ, ठुलो परिवारले। अलिक धेरै लाउने हो भने मैले के देखाएको छु भने यहाँ तपाईँको चाहिँ 35 रोपनी जग्गामा लाउने भने 20 लाख रुपियाँ कमाइने रहेछ भदौ असोज उत्पादन।
उहुँ। हजुर। उहुँ,
किनभने 1 लाख रुपियाँ रासन पानीको, 1 लाख रुपियाँ विद्यार्थी आफ्नो घर परिवार खर्च, 1 लाख भ्रमण गराउने, टन्न लाउने, टन्न लाएर चाहिँ पठाइदिने, अनि अरू बाँकी सट्ट ब्याङ्कमा राख्ने अथवा चाहिँ छोटो मोटो परम्परागत अनुसार मान्छेलाई ब्याज दिने होइन, गर्ने पनि ब्याजै ब्याजमा खानु पर्ने।
उहुँ, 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 उहुँ।
वर्षमा 35 रोपनी जग्गामा 20 लाखदेखि 22 लाखसम्म कमाइने रहेछ
हजुर।
आनन्दसँग। यो चाहिँ धेरै दुःख गर्नुपर्ने चिज होइन यो।
ए ए, यसमा जस्तो तपाईँले 2 वर्ष अहिले दोस्रो वर्ष गरिरहँदाखेरि चाहिँ खास हाम्रो यो क्षेत्रमा चाहिँ यसमा जोखिमहरू चाहिँ के पाउनुभयो?
यसमा जोखिम के रहेछ भन्नुहुन्छ भने यो आस्था चाहिँ 2 वर्षको बिचमा मैले उही ठाउँमा मैले विचार गरेँ।
हजुर।
अब यो मलाई प्राविधिक सहयोग पनि छैन, म अलिअलि आफै प्राविधिक जस्तो चाहिँ नि अब चाहिँ बनाएको छु, तर यसमा त्यो आफै ज्ञान नभए चिज गर्दाखेरि चाहिँ समस्या हुने रहेछ।
उहुँ, उहुँ। हजुर। हो, हो।
यो बुट्टामा के हुने रहेछ भने आफ्नो बम्सुली भन्ने किरा हुने रहेछ, त्यसले काटिदिँदो रहेछ, घाम लाग्यो भने सुक्छ।
ए, हजुर।
अनि त्यहाँबाट चाहिँ यो चैत वैशाखमा चाहिँ जेठतिर के हुन्छ, बाहिर उडेर आउने तिनी पुतेलीहरू, तिनी किराहरू, तिनी चाहिँ भुसुनाहरूले आएर के गर्दो रहेछ भने तुरुन्तै त्यो हरियो पातमा के बसिदिने, अनि त्यसले चाहिँ ब्याक्टेरिया पैदा गरिदिने र चाहिँ झिला झिला पारिदिने पात।
बस्दिने? ए,
सुन्ने दुईवटा देख्यो, बाँकी अरू मैले देखेन यसलाई। त्यो पनि बेलैमा नियन्त्रण गर्न सक्ने हो भने, औषधि प्रयोग गर्ने हो भने त्यो चाहिँ किराहरू मर्ने रहेछ।
हजुर। उहुँ।
मरिसकेपछि चाहिँ नि अब यो लगभग उत्पादन एकदम 100% हुने रहेछ। यो ठाउँमा बन्दकोपी जाति राम्रो हुने रहेछ रोबिन भाइ।
ए, जस्तो सिजनको हिसाबले चाहिँ जस्तो बर्खा सिजन राम्रो कि हिउँदमा लगाउँदाखेरि राम्रो के?
होइन, यहाँ त बर्खै हो, बर्खै हो।
बर्खै नि?
जेठ महिनाबाट चाहिँ बिउ राख्ने, भदौ असोजसम्म, कार्तिकको 15सम्म बेच्दा हुन्छ।
उहुँ।
अनि यो चाहिँ गरिसकेपछि गहुँ छर्ने, तोरी छर्ने, अब मजासँग चाहिँ बर्खामा पानी चार्न पर्ने।
हजुर।
अब हिउँदमा पानी चार्नुपर्छ, अनि शीत पर्छ होइन, चिसो छ, अनि चिसो भइसकेपछि मर्ने।
पानी चार्नु पर्यो। हजुर।
अनि त्यहाँ चाहिँ अब यो हिउँदमा लगाएको मैले असोजमा लाग्दाखेरि थोरै थोरै हामी तरकारी खाने, अलिअलि चाहिँ उ गर्ने बेला चाहिँ गत साल चाहिँ अलिक पहिले यो गोपी बर्खे लाउनुभन्दा पहिले अब भदौमा लगाएको छ भने वैशाख जेठसम्म बेच्नु पर्थ्यो भने त्यति लामो टाइम खाइदिँदो रहेछ।
उहुँ। उहुँ।
अब यो बर्खे ठ्याक्कै चाहिँ तपाईँको चाहिँ 90 दिनमा 70 दिनमा चाहिँ उत्रिहाल्ने रहेछ।
ओहो।
तर चाहिँ अलि धेरै चाहिँ अब गऱ्यो भने अलि यसको सङ्गठन बनाउने युवाहरूले चाहिँ अब युवाहरूले चाहिँ गर्ने, अब चाहिँ यो ठाउँमा नयाँ नगर्दासम्म चाहिँ विदेश जान रोक्न पनि सकिन्न होइन।
हजुर। उहुँ।
अब यहाँ चाहिँ सुनिश्चित पनि छैन होइन।
उहुँ।
अब युवाहरू बाहिर किन गइरहेछ भन्ने कुरा चाहिँ हल्ला पनि छ, चलिरहेछ, गइरह पनि रहेछन्।
उहुँ।
तर यहाँ सङ्गठित रूपमा चाहिँ राम्रो गरेर गर्ने हो भने यहाँको युवाहरूले चाहिँ नि, यहाँको चाहिँ नि आम जनसमुदायहरूले, खास गरी जताकतै जनसमुदायहरूले यिनले गरे भनेर अरू मान्छेलाई प्रेरित गरेर राज्यको ध्यान चाहिँ यो कृषिमा यो ठाउँमा छ भन्ने चाहिँ हुन्थ्यो। त्यस्तो चाहिँ नि अब चाहिँ नि मिनेटी चाहिँ नि युवाहरूको चाहिँ यहाँ खाँचो छ है बङ्गालाचुलीमा।
हजुर। उहुँ।
अलिक
तपाईँले यसको यो गोपी खेतीको अलावा चाहिँ जीविकोपार्जनको लागि अन्य के गरिराख्नु भएको छ जस्तो कृषिमा?
मैले सामान्यतया अब चाहिँ अलिअलि चाहिँ नि अब बिएसआर लाउने चलन छ क्या, टिमुर लगाएको छु मैले खास जडीबुटीमा। म त जडीबुटी उत्पादन एउटा केन्द्र गराएर चाहिँ एउटा दर्ता नि गरेको छु, कर पनि तिर्दाको छु वर्षमा।
ए,
मैले टिमुर लगाएको छु। मेरो चाहिँ लगभग लगभग जिल्ला वन कार्यालयले खास गरेर चाहिँ यो संरचना यो स्थानीय तह हुनुभन्दा पहिले यो पालिकाको संरचना नआउँदाखेरि त्योभन्दा पहिले चाहिँ नि गाउँ विकास समिति थियो।
हजुर।
त्यो मौकामा चाहिँ नि वन डिभिजन कार्यालयबाट मैले चाहिँ नि 1600 बेर्ना अनुदान पाएँ। मैले चाहिँ नि अब यो मेरो तलपट्टि मोटामोटी मेरो चाहिँ नि यहाँ मात्रै चाहिँ 3 किता जग्गा छ, 3 कितामा पारी
उहुँ।
12-13 रोपनी छ, त्यहाँ मैले टिमुरै लगाएको छु। योदेखि मुनिपट्टि चाहिँ टिमुर लगाएको छु। यति चाहिँ जोतबनमा चाहिँ मकै सकै तोरी सोरी खाने, त्यो अलिअलि चाहिँ छुटुक्का चाहिँ बेखा सेखा लाग्ने, अरू बाँकी चाहिँ नि खानाको लागि चाहिँ नि यति छोडौँ भनेको।
हजुर। हजुर।
अनि मैले कागती लाउने भनेर सोचेको थिएँ, यही अनुसार पछि घरमा विवाद पऱ्यो अरे, अब भोकले मार्ने भयो भनेर।
ए।
अनि त्यहाँदेखि मैले कागती लाउनु पऱ्यो।
हजुर।
पछि मैले फाटल 2500-2600 कति चाहिँ सबैमा मैले चाहिँ कागती लाउँछु भनेर सोचेँ।
ए।
यहाँ कागती पनि हुन्छ, अमिला हुन्छ होइन, टिमुर त्यस्तै छ, अनि दालचिनी हुन्छ, मालागाडी हुन्छ।
हजुर।
मैले खास गरी यिनी गरेको छु। अनि छेउछाउमा अलिअलि केरा सेरा लगाएको छु। चाहिँ खास गरेर चाहिँ केरा, अर्ग्यानिक केरा, रुखमै पाकेका केरा चाहिँ खान आउनुहुन्छ स्टाफहरू, खास गरेर बङ्गलाचोली अस्पतालका चाहिँ नर्सहरू होइन, अनि व्यापारीहरू पनि चाहिँ अलिअलि चाहिँ आउनुहुन्छ।
हजुर।
यसै गरेर मैले बाख्रा छ मेरो चाहिँ 18-19वटा बाख्रा छ।
बाख्रा पनि पाल्नु भएको रहेछ नि के त? हजुर।
यो बाख्रालाई चाहिँ अलिक व्यवस्थित गरेर भनेर मैले अलिक जङ्गल एरियामा अलिअलि चाहिँ जग्गा सग्गा चाहिँ किनेर राखेको छु।
हजुर।
तर चाहिँ नि यहाँ फुत्किन पाएको छैन। अब त्यो त बाख्रा पाल्ने, मौरी पाल्ने।
ए। यहाँ त बाख्राको सम्भावना पनि राम्रो छ है दाइ?
यहाँ चाहिँ बाख्रा यो ठाउँमा छैन। हाम्रो चाहिँ यो 16 पृथ्वी सतहभन्दा 1600 किलोमिटर माथि छ, अरे माथि छ उच्च होइन।
हजुर।
अब यहाँ अलिक चिसो छ, चिसोमा यहाँ चाहिँ बाख्रा मर्छ। तर कसौटी चाहिँ दुइटा चाहिँ नि अब घरको चाहिँ भित्र चाहिँ कोठामा राखेर गर्ने पनि यहाँ चाहिँ अलिअलि भएको छ। तर यहाँ वन लगाउने ल्याउने गर्नलाई चाहिँ यहाँ चाहिँ अलिक चिसो छ। अलि चाहिँ दक्षिणतिर, अलि उत्तरतिर, अलि चाहिँ नि तल तल अलि तातो एरियामा हुने पनि यहाँ बाख्राको नि त धेरै राम्रो नि त। दाङ जिल्लाको कि पश्चिम पुरनधारदेखि उतापट्टिको एरियामै हो बाख्रा पालन, कि चाहिँ हाम्रो यो चाहिँ महाभारत, खास गरेर चुरे महाभारतको चाहिँ क्षेत्रमा यो बङ्गलाचुली झन् चाहिँ जङ्गलै जङ्गल भएको एरिया, जडीबुटी त्यस्तै होइन।
हजुर। हजुर।
यो ठाउँमा बाख्रा पालन भन्दा त अर्को कुरो छँदै छैन। सबभन्दा राम्रो सजिलो बाख्रा पालन।
हजुर।
स्याहार त गर्नु पऱ्यो, लगानी लगाउनु पऱ्यो, तर बाख्रा पालनबाट मन्के आम्दानी छ यहाँ।
हजुर। हजुर।
मान्छे कतिपय व्यापारीले गरेका छन्। अब बाख्रा पालन अनुदान लिएर खाएर अलिकति चाहिँ नि चम्का पनि छ राज्यलाई होइन।
हजुर।
तर इमान्दारपूर्वक चाहिँ काम गर्ने कृषकहरूले बाख्राबाटै सबभन्दा राम्रो छोराछोरी पढाउने, सबैभन्दा चाहिँ के भन्छन् चाहिँ नि अब आफ्नो चाहिँ खर्चो टार्ने बाख्रैबाटै हो।
हजुर। अब जस्तो अन्तिम अन्तिमतिर दाइ, जस्तो अहिले चाहिँ थुप्रै युवाहरू चाहिँ अब विदेशै जाने विदेशै जाने ट्रेन्ड चाहिँ चलिरहेछ। जस्तो तपाईँले यहाँ थोरै बाख्रा पाल्ने, थोरै यो परम्परागत कृषि, थोरै चाहिँ यो नगदे बाली गरिरहँदाखेरि यहीँ बसेर पनि, नेपालमै बसेर पनि कमाइ गर्न सकिन्छ, अर्थात् के छ, तपाईँले तपाईँको अनुभव सुनाइदिनुहोस् न।
होइन, म अहिलेसम्म चाहिँ नि म 40-42 वर्ष जति भएँ, 40-41 वर्ष भएँ सर। मेरो चाहिँ लगभग 18 वर्ष मेरो अन्तै गयो जीवन होइन। मेरो चाहिँ आफ्नै सङ्घर्षको बाटो छ। त्यति बेला मैले अनुभव गर्न पाएन। म चाहिँ सायद द्वन्द्व बेलामा म चाहिँ भूमिगत हुँदाखेरि त्यो बेलामा चाहिँ विदेश जाने यहाँ चाहिँ कता कति थिए, धेरै इन्डिया जान्थे, लाउरेले यत्र टेप बोकेर आउँथे। अब अलिकति समाज त प्रभावितै थियो होइन।
हजुर।
तर विदेश जाने चाहिँ त्यो बेला यो ठाउँबाट चाहिँ विदेश गएको चाहिँ नि फाट्टा फुट्टा फाट्टा फुट्टा चाहिँ फल्ना चाहिँ नि फल्ना, अब हाम्रो बाउ सरको उमेरका मान्छेहरू अब चाहिँ 40-42मा एक दुईजना गएको छ भन्ने थियो। अब त्यो चाहिँ नि घटेर अहिले त के हो भने प्रत्येक घरको अब एउटा टोलमा केही नभए चाहिँ 12देखि 14जना, 8 घर छ भने 5 घरको चाहिँ नि अब युवा विदेशै गएको छ।
विदेशै गएको छ। हजुर।
यहाँ राज्यले चाहिँ के गर्यो भन्नुहुन्छ भने राज्यप्रति विश्वासै भएन क्या होइन। राज्यले के गर्यो भने युवाहरूले बेच्ने भयो, त्यो मनी ट्रान्सबाट चाहिँ देश चलाउने भयो, खुसी भए चाहिँ शासकहरू, युवाहरूलाई मतलब भएन। त्यसलाई रोजगार बनाउनु, त्यसलाई तालिम दिने, यो ठाउँमा यो छ यो गर भन्ने, यसलाई पिस पिसमा चाहिँ यसलाई चाहिँ अब चाहिँ आफ्नो आफ्नो चाहिँ ऊ बनाउँदै होइन, के भन्छन् क्षेत्र बनाउँदै घोषणा गर्दै त्यो ठाउँमा युवा लगाउने, यो चाहिँ राज्यको सोच छ। यो भयङ्कर ठुलो पनि छ, त्यता जाने हो तर त्यता गएको छैन।
हजुर।
अब देशले चाहिँ नि अब संविधानमा चाहिँ नि अब समाजवाद उन्मुख बनाएको छ। यो समाजवाद उन्मुख राज्य प्रणाली कसरी लाग्ने हो होइन। समाजवाद चाहिँ नि अब लागू भयो भने समाजवाद उन्मुख चाहिँ नि संविधानभित्रको यो रोजगारीमा चाहिँ सेमटेर युवाहरूलाई चाहिँ नेपालमा राख्न सक्यो भने त सबभन्दा राम्रो कुरो हो।
हजुर।
तर यो सक्ला जस्तो लाग्दैन। तर आम्दानी चाहिँ विदेश गएर चाहिँ कमाउनेले कमा पनि छन्, सुख पनि दिएका छन्, घर शान्ति पनि भएको छ, कोही बिग्रिया पनि छ होइन।
हजुर।
तर मैले के भन्छु भने सबै युवाहरूले चाहिँ नि विदेश सकभर चाहिँ नताक्नुहोस् होइन। यहाँको सम्पत्ति लगेर युरोप अमेरिका पठाउनुभन्दा, लगेर राखेर चाहिँ उतै रमाउनुभन्दा यहाँ सुख दुःख गरेर छोटो मोटो पुँजीले चाहिँ नेपालमै आफ्नो ठाउँ गाउँ रूपान्तरण गर्दै होइन, समाजलाई चाहिँ अलिक शिक्षित बनाउँदै अलिक चाहिँ बढी चाहिँ के भन्छ भने प्रगतिशील बनाउँदै जाने हो भने जानुपर्छ। यहाँको युवाहरूले चाहिँ नि अब चाहिँ यतातिर लाग्नुपर्छ भन्ने छ। विदेश नजा भन्न त मैले भन्न सक्दैन, किन मेरै कन्डिसन त्यस्तो छ होइन।
हो, हो।
विदेश नजा भने त घरमा छाक बसिहाल्छ होइन, अनि ऋण साहुहरू हुन्छन् होइन।
हो, हो।
तर के हो भने अब चाहिँ नि यहाँ पनि गरौँ, यहाँ भएन भने चाहिँ जाम्ला त भन्ने सम्बन्ध चाहिँ नि अब मिल्न सक्छ होइन।
हजुर।
तर नजानुहोस् भन्न सक्दैन। यतै मिलेर सङ्गठित भएर यहाँ चाहिँ 8-10 जना चाहिँ 5-6 जना 7 जना 6 जना गरेर अब चाहिँ नि यहाँ यो ठाउँमा चाहिँ नि अब चाहिँ एउटा न एउटा सम्भावना खोजेर अनि गरेर सुरुवात गरेर यो ठाउँको चाहिँ जनतालाई चाहिँ मान्छेलाई खास गरेर चाहिँ नि यहाँको किसानहरूलाई यो पो रहेछ त्यो चाहिँ नि अब के भन्छ बाटो भन्ने देखाउने युवाहरूको जरुरत छ यहाँ।
हजुर।